नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा।
सरकार विपिन जोशीको सुरक्षालाई प्राथमिकता दिँदै हरसम्भव पहलमा जुटिरहेको प्रधानमन्त्री केपी ओलीको स्पष्टोक्ति। नखो कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या, जन्डिसको आशंका। 84को चुनावमा एकल बहुमत ल्याएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। दुर्गा प्रसाईद्वारा राजनीतिक दल खोल्ने घोषणा। चैत 15 गतेको हिंसात्मक घटनामा दुर्गा प्रसाईले भने इन्काउन्टर गर्ने योजना थाहा पाएर भागेको हुँ। काठमाडौँका सार्वजनिक स्थलमा धुम्रपान गर्नेबाट तत्काल लिन थालियो 500 रुपियाँ जरिवाना। आफू एमालेमै कार्यकर्ता रहेको र गुट बनाएर चलाउन आफूलाई नआउने विद्या भण्डारीको स्पष्टोक्ति। 19 वर्ष रौतहटको गौर स्थित राइस मिलमा घटेको चर्चित गौर हत्याकाण्डमा मुद्दा दर्ता गरी कानुनी कारवाही अगाडि बढाउन सर्वोच्च अदालतको परमादेश। यसपटक दशैं तिहारमा सार्वजनिक यातायातको भाडा नबढ्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालद्वारा स्पष्ट। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले संसद विघटन विरुद्धको फैसलामा हस्ताक्षर नगरेको भन्दै परेको रिटमा कागजात मगाउन सर्वोच्च अदालतको आदेश। नेपाल टेलिकमले ल्यान्डलाइन र मोबाइल फोनमा रिङब्याक टोन बजाउन बन्द गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। गुण्डा नायकी राजु गोर्खालीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। घोराई उपमहानगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष जितेन्द्र बहादुर शाहले दिएको राजीनामा 2 वर्षपछि बल्ल स्वीकृत। म्यानमारको जुन्ता सरकारद्वारा यस वर्ष डिसेम्बर 28मा चुनाव गर्ने घोषणा। टप एन्ड T20 सिरिजमा नेपालको लगातार तेस्रो हार, मेलबर्न स्टार्स एकाडेमीसँग 31 रनले पराजित।
विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।